हेलो, हाई, नमस्ते सबैजनालाई। मेरो युट्युब निरु विश्वकर्मा युट्युब च्यानलमा स्वागत छ सबैजनालाई। आज चाहिँ मैले चौबन्दी चोली कटिङ गरेको भिडियो लिएर तपाईहरु सामु आएको छु। तपाईहरु सबैले हेरेर माया गरेर धेरैभन्दा धेरै सेयर सब्स्क्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। धेरै पछि आएको छु, धेरै लामो समय पछि आउन सफल भएको छु। किन भन्दा धेरै बिजी व्यस्त अनि बिरामी परेको हुँदाखेरि तपाईहरु सामु छिटो छिटो आउन सकेन। तैपनि ढिलै भए पनि एकदम तपाईहरुलाई माया को साथ एकदम मिस गर्दै अहिले चाहिँ चौबन्दी चोलीको कटिङ लिएर आएको छु। हेरिदिनु होला, माया गरिदिनु होला सबैजनाले। जहाँसुकै बस्नुहुने दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैले माया गरिदिनु होला। एकदम तपाईहरुको मायाको एकदम आभारी छु म। धेरैभन्दा धेरै माया गरेर धेरैभन्दा धेरै सब्स्क्राइब बढाइदिनु होला भन्दै साथीहरू, म चाहिँ चौबन्दी चोली कटिङ गरेको भ्लगतिर लागेको छु। सबैजनाले हेरेर माया गरिदिनु होला। नमस्ते, बाई बाई। हेलो साथीहरू, आज मैले चाहिँ चौबन्दी चोली काट्नको लागि तयारी गर्दैछु। यो कपडा भयो, यो भित्री अनि सामग्रीहरू तयारी गर्दैछु। यो फिता अनि स्केल, कैँची अनि हाम्रो चक अनि नापो, यहाँ नापो लिँदैछु। आज चाहिँ चौबन्दी चोली काटेर कटिङ हजुरहरूलाई देखाउन लागिरहेको छु। साथीहरू, धेरै भयो कपडाहरू नकाटेको पनि, काट्न त काटेको तर भिडियो चाहिँ गराएर मेरो निरु विश्वकर्मा युट्युब च्यानलमा नहालेको, भ्लग नहालेको एकदमै धेरै भयो। आज चाहिँ तपाईहरु सामु मैले चौबन्दी चोली काटेको कटिङ लिएर आउँदैछु। हेर्नुहोला, माया गरिदिनु होला। मेरो भिडियो आएको छैन भनेर तपाईहरुले सबैले माया मारिसक्नु भएको जस्तो छ, तर यसरी माया नमार्नु होला। म आउँदैछु, अलिकति बिजी व्यस्त भएको कारणले गर्दाखेरि म आउन पाएको थिएन। अब यहाँ मैले बाउलाको कटिङ गर्दैछु। बाउलाको कटिङ ताजा ताजा भिडियो हजुरमाझ लिएर आउँदैछु। तपाईहरुले माया गरिदिनुहुन्छ अनि हेरिदिनुहुन्छ, सेयर सब्स्क्राइब धेरैभन्दा धेरै गरिदिनुहुन्छ भन्ने एकदमै आशा छ। यो लम्बाइ भयो हाम्रो बाउलाको लम्बाइ चाहिँ 21, 22, 23 छ। यो चोलो लाउने आमा चाहिँ अलिकति अग्लो अग्लो हुनुहुन्छ। अच्छा, त्यही भएर पनि मैले पातलो एकदमै अग्लो हुनुहुन्छ, त्यसैले अलिकति लामो लामो नापो राखेको छु। यो मोहरी हो, हाम्रो स्केल पनि यही छ। अनि यो बाउलाको काखी भाग हो। यो काखी भाग चाहिँ यहाँदेखि यहाँसम्म साथीहरू यो कुम हो। यहाँदेखि यहाँसम्म यो कुम काखी भयो। अनि यो कुमदेखि हामीले काखीतिर 3 इन्ची घटाएको छौँ। काखीमा 3 इन्ची, यो कुमदेखि काखीमा 3 इन्ची घटाएर लिएको छु। यो चाहिँ मोहरी हो। यो मोहरी ठिकै छ, यति मैले 5 वा 5.5 राखेको छु। अब यहाँदेखि काट्न सुरु गरिएको छ। यो फलाटिनको कपडा हो, त्यही भएर पनि अलिकति जम्ने सम्भावना भएको हुँदाखेरि अलिक गाह्रो भइरहेको छ। गाह्रो गाह्रो भइरहेको छ। अब यहाँदेखि काटेर यस बाउलालाई यसरी यो पछाडिको भाग यहाँ डबल छ, बाउला डबल बाउला छ। यो रेखाभन्दा अलिकति आधी इन्च यहाँ माथि काटेको यो चाहिँ पछाडिको भाग हो। अब यसलाई यसरी दुई पत्र फर्काएर फेरि अगाडिको भाग चाहिँ काट्नुपर्छ। त्यही कारणले गर्दाखेरि मैले पछाडिको भाग चाहिँ अलिकति माथिबाट काटेको छु। यो यस्तो चाहिँ माथिबाट यस्तो गोलो आउँदै गरेको यो पछाडिको भाग हो। अब अगाडिको भाग चाहिँ यहाँ यस्तो गरी अलिक तलबाट काट्नुपर्ने हुन्छ। यो आधी इन्च कम काटेको छु। यो डबल छ, यसमा भित्री छापेर काट्ने पर्छ। यो अहिले मैले यो बाहिरी काटेको छु सिङ्गल, भित्री पनि छापेर काटेको तपाईहरुलाई देखाउने छु। बाउला सकिसकेको छ। बाहिरी, यो चाहिँ बाहिरी हो है साथीहरू। अब चाहिँ पछाडिको भाग लिनुपर्छ। यहाँ चाहिँ पछाडिको भागको नापो लिन सुरु गरिसकेको छु। अब चाहिँ पछाडिको बाहिरी भाग लिन सुरु गरेको छु। पछाडिको भाग चाहिँ लम्बाइ हाम्रो जम्मा सिलाइ भाग पनि जोडेर 23 छ साथीहरू। अनि यता कुम हो, यहाँदेखि यहाँसम्म कुम लगभग 7.5 कुम। यो लम्बाइ 23, यो चाहिँ लम्बाइ है साथीहरू। खासै चक देखिएको छैन, तर पनि तपाईहरुले बुझ्नुहुन्छ। अलिकति छाया परेको हुँदाखेरि चक देखिएको छैन। यो लम्बाइ अनि हाम्रो यो खार्पा गाँस्ने ठाउँ चाहिँ खार्पा लम्बाइ यो 15.5। हाम्रो आमा चाहिँ अलिकति अग्लो हुनुहुन्छ। यो कपडा चोली चौबन्दी चोली लाउने आमा चाहिँ अलिकति अग्लो हुनुहुन्छ। काखी चाहिँ 4.5, पछाडिको भागमा 4.5 हाम्रो। अनि यो चौबन्दी चोलीको छाती चाहिँ 32 33, छाती 32 छ। 4 छातीलाई 32लाई 4 भागा गरेर अनि 8 भयो। सिलाइ भाग 1, 9 भयो। पछाडिको चौबन्दी चोलीको पछाडिको भागको छाती यो चाहिँ। अब हाम्रो कम्मर चाहिँ 10 राखेपछि हाम्रो सिलाइ भागमा आधी आधी जान्छ। अनि कम्मर हाम्रो 28 छ, अनि सिलाइ भाग जोड्दा 29 भयो। अनि पछाडिको भागमा अलिकति अगाडि आउनुपर्छ, 19। पछाडिको भाग चाहिँ 10 कम्मर, किन भन्दा अगाडिको भाग चाहिँ खप्टिएको हुन्छ साथीहरू, त्यही भएर अगाडिको भागलाई अलिकति सिङ्गल राख्दाखेरि अलिक बढी राख्नुपर्छ। यहाँदेखि यहाँसम्म छाती, यो चाहिँ काखी, यो चौबन्दी चोलीको काखी चाहिँ अलिकति यस्तो ढल्काएर ल्याउनु पर्ने हुन्छ। चट्टै अरू ब्लाउजहरूको जस्तो काखी काटिहाल्नु हुँदैन साथीहरू, अलिक पछि सिलाउने बेलामा मिलाउन गाह्रो हुन्छ। अबदेखि यहाँ मैले काटेँ है त। यो पछाडिको चौबन्दी चोलीको पछाडिको भाग बाहिरी भित्री त मैले पछि काटेर देखाउँछु हजुरहरूलाई। मैले हर भिडियोमा तपाईहरूलाई नबुझेको कुरा कमेन्टमा सोध्नुहोला, हेरिदिनु होला भनेर मैले धेरै अनुरोध गरिरहेको छु। कसैले पनि कमेन्टमा यस्तो भयो यसरी गर्नु भनेर मलाई सल्लाह सुझाव दिनुभएको पनि छैन अहिलेसम्म। अबदेखि तपाईहरूले यसमा यसरी गर्दा हुन्छ भनेर हजुरहरूले जानकारी सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। अब चाहिँ मैले यसमा अगाडिको पाटा काट्न थालिसकेको छु। यता अलि मिले छैन के साथीहरू, यो कपडा एकदम चप्किन्छ के, त्यही भएर पनि मलाई अलिक गाह्रो भएको छ। बुझिदिनुहुन्छ तपाईँहरूले, गाह्रो अप्ठ्यारो त्यसलाई कसरी गर्दा सरल सजिलो हुन्छ तपाईँहरूले जानकारीहरू सल्लाह सुझावहरू दिनुहुन्छ भन्ने आशा छ। हाम्रो यो लम्बाइ यतातिर कुम लेख्ने गर्छु कि साथीहरू, मैले यता माथितिरपट्टि कुम लेख्छु, यता चाहिँ लम्बाइ हो। यहाँदेखि यहाँसम्म। यो चाहिँ अगाडिको काखी, काखीबाट अलिकति भित्र 2 इन्च भित्र, अनि हाम्रो यो खार्पा लम्बाइ, यो चाहिँ अगाडिको चौबन्दी चोलीको अगाडिको काखी है साथीहरू। अनि यो चाहिँ खार्पा जोड्ने भाग, अनि यता कुम चाहिँ अगाडिको 5 इन्चीभन्दा अलिकति बढी राखेको छु। अझै पनि यो अलिकति ठुलो हुन्छ, अहिले सिलाउने बेलामा हल्का यसलाई छाँट्नुपर्छ। अनि यो हाम्रो यहाँ चाहिँ डबल भएको हुँदाखेरि यहाँ सिलाइ भागसँग 14, यो अगाडिको पाटाको कम्मर हो है साथीहरू, यो 14 छ, हेर्नुहोला। अनि यहाँदेखि माथि यो तना लगाउने भाग यति, अनि यहाँदेखि यहाँसम्म यो अगाडि घुमाउने भाग 17, 17.5, लगभगै 18, 17 भनौँ न, 17.5 छ। यसको आधी भाग, आधीभन्दा बढी माथि खार्पातिर राख्नुपर्छ। यता धेरै भयो भने एकदम छाती देखिन सक्छ। 10 राखेँ म साथीहरू मैले। अब यहाँदेखि छाती चाहिँ 9, थाई रूपमा 9 राख्नुपर्छ। अलिकति छाँट्दाखेरि अलिकति आधी इन्च बढी जान्छ, त्यही भएर मैले 9.5 राखेको छु। यो चाहिँ खार्पा राख्ने भाग, अगाडिको पाटा है साथीहरू। अनि यो चाहिँ हामीले यहाँ घुमाउनु पर्ने घुम्ने भाग अहिले हल्का घुमाएको छु, पछि चाहिँ अलिकति छाँट्नुपर्छ यसलाई। अलिकति भित्रभित्रबाट काट्नुपर्छ है साथीहरू। के गर्नु साथीहरू, मेरो रुममा कपडा काट्ने रुममा अलिकति उज्यालो छैन, त्यही भएर पनि अलिक क्लियर देख्नु भएको छैन होला हजुरहरूले। तैपनि हजुरहरूले बुझेर जस्तो भए पनि माया गरेर धेरैभन्दा धेरै मेरो युट्युब च्यानल निरु विश्वकर्मालाई माया गरेर धेरैभन्दा धेरै मेरो भिडियोमा भ्युज हेरिदिनु होला। अनि भ्युजको लागि अनि सब्सक्राइब धेरै भएको छैन, तपाईहरुको मायाले सब्सक्राइब बढाइदिनु होला भन्न चाहन्छु। ल, यो चाहिँ अगाडिको भाग। अब यसलाई भित्री छापेर काट्नै छ है साथीहरू, हेर्दै जानुहोला। भित्री पनि छापेर काटेको तपाईहरुलाई मैले यही भलकमै देखाउने छु। ल साथीहरू, अब चाहिँ यो खार्पाको मैले यहाँ कपडा तयारी बनाइसकेको छु। अनि यहाँदेखि यहाँसम्म यो खार्पा चौडाइ 4 अनि खार्पा लम्बाइ लगभग 10.5 राखिसकेको छु। यसलाई यहाँबाट काट्नुपर्छ। अनि यो खार्पा चाहिँ यो बन्द भाग हो, यतातिर खुल्ला भाग हो। यता बन्द भागतिर जो यहाँदेखि यहाँसम्म जति छ लगभग 10.5 छ। 10.5मा 1.5 इन्ची कम यता बन्द भागतिरबाट काट्नुपर्छ। यो चाहिँ खार्पा भयो। हेर्नुहोस् साथीहरू, राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला, माया गरिदिनु होला। मेरो युट्युब च्यानल निरु विश्वकर्मा लाई अनि भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि यसको अनि खार्पा काटिसके। अब चाहिँ कठालो, अब त्यो तनाहरू रसीहरू काटेको त अब तपाईहरुलाई जानकारी नै छ। यो चाहिँ कठालोको लागि मैले यहाँ कपडा लिइसकेको छु। अब यो बचेको कपडाबाट रसी निकाल्नु पर्ने हुन्छ साथीहरू। हेर्नु साथीहरू, अब चाहिँ मैले भित्रीमा बाउला छापेर काट्न सुरु गरिसकेको छु। यहाँदेखि यहाँसम्म हाम्रो बाउला यहाँ छापिसकेको छु। यो चाहिँ बाउला छापेर काटिसके। अब चाहिँ पछाडिको पाटा, यो चाहिँ पछाडिको पाटा, यो चाहिँ पछाडिको पाटा। हजुर, हजुर पकाइ कान्छा। यहाँ नाना काटेको, नाना काटेको, नाना काटेको। ल अब चाहिँ यो खार्पा पनि भित्री काटिसकेको छु, छापिसकेको छु। अब काट्न बाँकी छ। यो चाहिँ खार्पा, हाम्रो खार्पा भइसक्यो साथीहरू। यो चाहिँ अगाडिको भाग, यो चाहिँ पछाडिको भाग, यो चाहिँ अनि बाउला। अब कठालोलाई चाहिँ मैले पछि भित्री पनि अब यही तरिकाले काट्ने हो। अनि अब सिलाइ गर्नुपर्छ साथीहरू यसलाई।